आर्थिक वर्ष 81-82 को विकास निर्माण तथा सुशासन सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम समारोहका अध्यक्ष एवं गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय मदन अधिकारीज्यू, गैंडाकोट नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड नम्बर 1 देखि 18 सम्मका वडा साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू, राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधि मित्रहरू, यो नगरपालिकालाई वास्तवमा लाग्छ अगाडि साथीहरूले भन्नुभयो दुई पटकसम्म यो नगरपालिकालाई राष्ट्रिय रूपमा उत्कृष्ट नगरपालिका बनाउन अहोरात्र खट्नुहुने कर्मचारी मित्रहरू र यो सार्वजनिक सुनवाई समारोहमा करिब करिब आज मलाई लाग्छ 30 जनामा 22 जनाले प्रश्नोत्तर गर्नुभएको छ र 8 जना लिखित रूपमा सुझावहरू प्रस्तुत गर्नुभएको छ। उहाँहरू सबैप्रति यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति पूर्व नगर प्रमुखको तर्फबाट, नेकपा एमालेको गण्डकी प्रदेश कमिटीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा गैंडाकोट नगरपालिका उत्कृष्ट नगरपालिकाको रूपमा विकास भएको छ र यस अर्थमा पनि म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। आजभन्दा केही वर्ष अगाडि जस्तै भनौँ, यहाँ नगर प्रमुख नै उपप्रमुख नै मञ्चमा रहँदा मलाई लाग्छ हामी अर्कै गोरेटो बाटोमा हिँडिरहेका थियौँ। हामी एउटाको आलोचना अर्कोले र अर्कोको आलोचना अर्कोले गर्दै हिँडिरहेका थियौँ। आज जमाना फेरिएको छ, परिस्थिति फेरिएको छ। हाम्रो गठबन्धन छ, गठबन्धन अर्कोतिर गइसकेको छ। मैले भन्न खोजेको किन राष्ट्रिय राजनीतिक परिस्थिति कुरो गरेँ। हिजो स्थानीय तहमा अर्काको गठबन्धन थियो, आज हाम्रो गठबन्धन छ अर्को अर्कातिर तर्फ छ। यो सङ्घीय राजनीतिक परिस्थिति हो। त्यसतर्फ मुलुकलाई लिएर जाने सन्दर्भमा हामीले काम गर्न सक्यौँ सकेनौँ, म त्यतातर्फ जाँदिनँ। राजनीतिक रूपमा भन्ने भने मैले तपाईँहरूको बिचमा थोरै कुरा राखेँ, अन्यथा म केही समय 10 मिनट जति समय आयोजकसँग मैले माग्दै राष्ट्रिय राजनीतिको विषयमा पनि म थोरै कुरा राख्न चाहेँ। वास्तवमा के भने हामी सबै कुरा राम्रा गर्थ्यौँ भने हामीले 62-63 को आन्दोलनमा हामीले दुत्कार्दै हाम्रा धेरै सन्ततिहरू, धेरै शहीदहरूले तिलाञ्जली दिएको, नेपालमा नेपाली जनताको रगत र पसिनाबाट पालिएको नेपालमा केही नभएको राजतन्त्र पक्षमा आज मलाई लाग्छ लाख जनता सडकमा आउने थिएनन्। जनताले सोचे अनुसार, जनताले चाहे अनुसार, जनआकाङ्क्षा अनुसार हो। म नेकपा एमालेको प्रदेश कमिटीको सदस्य इन्चार्ज पनि हो। जनताले चाहेको, जनताले सोचेको, जनताले पाउने गरी हामी भित्री निर्माण तहमा हाम्रा योजनाहरू बनाउन सकेनौँ, कार्यक्रम बनाउन सकेनौँ। अगाडि नेपाली काङ्ग्रेसको नगर सभापतिजीले भन्नुभयो, एउटा तालिमको कुरो गर्नुभयो। यहाँ भैँसीको दुध प्रशस्त पाएर भैँसीको दुध बिक्री नभएका ठाउँमा तालिम आएकै हो, तालिम गर्नुभएकै हो। मलाई लाग्छ कतिपय सन्दर्भमा हामी पार्टीगत रूपमा सँगै छौँ, हामी ढाँट्न हुँदैन, सत्य कुरो बोल्नुपर्छ। म आफू मेयर भइरहँदा आज अत्यन्त खुसी लाग्यो, गर्व लाग्यो। कमसेकम सबै स्थानीय तह तीन तहको परिकल्पना हामीले गऱ्यौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारमा सत्ता पक्ष प्रतिपक्ष हुँदैन अनि परिकल्पना संविधान व्यवस्था गऱ्यौँ। तथापि म पनि मेयर भएको थिएँ, मैले पनि यस्तै चाहन्थेँ कमसेकम लेखा समिति बनोस्, सुशासन समिति बनोस्, आर्थिक समिति बनोस्, सबै समितिहरू कामयाब बनुन् र यो सङ्घीयता मजबुत होस् भन्न चाहन्थेँ। तथापि कतिपय साथीहरू हुन्छ हुनुहुन्न, म जान्दिनँ, केही त कुरो गरेर ताला बोकिहाल्नुभयो। म त कुरो गरेँ, थोरै कुरो गरेँ, थोरै यथार्थ राखेँ। म डाक्टर साहब, हामीले गर्न सकिन्छ। यो नेपालको मध्यभाग हो, यो नेपालको मध्यभागलाई हामी विकास गर्न सकिन्छ यदि हामी सबै राजनीतिक दल मिल्यौँ भने। मैले पटक पटक भने, डाक्टर साहब शशाङ्क कोइराला, माननीय डाक्टर शशाङ्क कोइरालालाई पनि भने, त्यति बेला किशोर चन्द्रजीलाई पनि भनेको थिएँ, हामी अहिले पनि गर्न सकिन्छ। हाम्रा छाती दिल फराकिला हुन्, हामी पार्टीगत आधारमा नलागौँ। यदि मदन भक्त अधिकारीजी यहाँको नगर प्रमुख हुनुहुन्छ, कामको लागि जाम भनेर उहाँले कुरो गर्नुभयो भने मलाई लाग्छ हामी काम नगरे तब छैनौँ, काम गर्न सक्छौँ। यो नेपालको मध्यभाग हो, काम गरेर तब काम गर्न सकिने गरी गर्न सक्छौँ। जस्तै अहिले बजेटकै तहमा हामीसँग कम बजेट छ, साथीहरू कुरो राख्नुभयो, हामीसँग धेरै आकाङ्क्षा छन्, धेरै कुराहरू पुरा गर्नु पनि पर्नेछ। जस्तै हामीले नगरपालिकाकै तहमा भन्ने हो भने हामीले करिब करिब राजस्वतर्फ 5 करोड 10 लाखको हाराहारी राजस्व उठाएको अवस्था छ।
अहिलेकै सन्दर्भमा भन्ने हो भने हाम्रो संरचना अन्तर्गत हामी शिक्षा र स्वास्थ्य निःशुल्कमा प्लान गरिरहने हो भने करिब करिब मलाई लाग्छ मेरो अनुमानमा स्वास्थ्यमा मात्र करिब 5 करोड खर्चको अनिवार्यता छ। शिक्षालाई राम्रोसँग लिएर जाने हो भने करिब करिब हामी 4 करोड शिक्षामा लगानी गर्नुपर्ने अवस्था छ। यसो भयो भने हाम्रो आन्तरिक राजस्व जान्दैन। त्यसो हुँदा हाम्रा नीति कार्यक्रम बजेट तर्जुमा गर्ने सन्दर्भमा, हामीले बनाउने प्लान बनाउने सन्दर्भमा हामी आफूसँग तपाईँ डिप्चीको एक तासी डिप्चीको भाँडामा एक माना दुध राख्नु भर्न कुम्लेर जान्छ। त्यही दुध, त्यही एक माना दुधलाई तपाईँ पित्तलको भाँडा अथवा कराईमा तताउनु त्यो उम्लिन्न। भन्न खोजेको के भने हाम्रा नीति कार्यक्रम बजेट बनाउने सन्दर्भमा दीर्घकालीन सोच प्लानिङका साथ बनाउनु पर्छ भन्ने मेरो मान्यता सुझाव दिन चाहेको मैले। र साथीहरूलाई कामको तहमा अहिले सङ्घीय सरकार हामी दुईटाको बिचमा सँगसँगै भएको हुँदा त्यो कामको तहमा सँगसँगै जानको लागि म तयार भएको प्रतिबद्धता पनि व्यक्त गर्छु। अब हाम्रो विकासको तहमा हुनुपर्ने के हो भने चालु खर्च वृद्धिबाट कम हुनुपर्ने हो। म कर्मचारी साथीहरूतर्फ इङ्गित गर्न चाहन्छु, चालु खर्च वृद्धिबाट कम हुनु पर्यो, पुँजीगत खर्च कमबाट वृद्धि हुनु पर्यो, बल्ल त्यो मुलुक बन्ने हो, मुलुक विकसिततर्फ जाने हो। अब हाम्रो पाटो कस्तो छ तपाईँ आफू देखिनुभएकै छ। त्यस अर्थमा म कर्मचारी साथीहरू त्यसतर्फ पनि आफ्ना सोच प्रवणता ध्यान दिन चाहन्छु। अर्को कुरा, दमकल आउँदैछ, दमकल अत्यन्त राम्रो हो। दमकल आउनु नगरपालिकाको लागि 5 मिनटको सन्दर्भमा कमसेकम सेवा सुविधा दिन सकियोस्। अहिले विकसित मुलुकको मोडल के हो भने दमकल, डाक्टर, एम्बुलेन्स साथसाथ सँगसँगै 5 मिनटमा पुग्ने मोडल हो। हामी त्यो मोडलको परिकल्पना गर्नु जरुरी छ। तथापि अहिलेकै सन्दर्भमा हामी आफ्नो आन्तरिक स्रोत साधनबाट यो व्यवस्थापन पुँजीगत खर्चलाई अझ वृद्धि गरेर जाने अवस्थामा छैन। त्यसो भएको हुँदा मेरो सुझाव मात्रै, हाम्रो सशस्त्र प्रहरीमा पनि विपदको युनिट छ। कमसेकम दुईवटा नगरपालिका, देवचुली नगरपालिका, गैंडाकोट नगरपालिकाको संयुक्त तत्वावधानमा त्यो दमकललाई सशस्त्र पुलिसलाई दिउँ, आवश्यकता अनुसार फ्युलको प्रयोग हामीले गरौँ। त्यो जनशक्तिलाई राज्यले तलब दिइसकेको छ, उनीहरूको काम छैन, त्यो जनशक्ति राज्यले सञ्चालन गरोस्। त्यसो भएपछि गैंडाकोट नगरपालिका कमसेकममा पनि वार्षिक 1 करोड भार कम हुन्छ, त्यसलाई विकास गर्न ल्याउन सक्छौँ। त्यसो भएको हुँदा काम गर्ने सन्दर्भमा के हो भने जस्तै हाम्रा कतिपय योजनाहरू अलपत्र छन् साथी, प्रश्न हुनुपर्छ। भागेर खाने पनि अलपत्र छ, गन्डी खाने पनि अलपत्र छ, ढोड्ने खाने पनि अलपत्र छ, जातीय सङ्ग्रहालय अलपत्र छ, हाम्रो बजेटले भ्याउँदैन। कपडा अलपत्र छ, त्यो हाम्रो बजेटले भ्याउँदैन। अनि रानीतल र ताक्रिया जोड्ने एउटा मात्रै पुल भन्यो भने वार्ड नम्बर 1 17 पुल सबै ठाउँ बनिसकेको छ। 10 र 11 को पुल टेन्डरमा काम सुरुवात हुँदैछ, 12 14को पुल बनिसक्यो, 13 16को बनिसक्यो, 7 9को बन्दैछ। हामी रिङ रोडको रूपमा जाँदैछौँ। त्यसो भएको हुँदा हामी सबै एकाकार भएर कामको लागि सबै लागौँ र मलाई लाग्छ गैंडाकोट नगरपालिकाले काम गर्ने सन्दर्भमा मलाई लाग्छ विज्ञ टोली पक्कै पनि होला। हामी विज्ञता बेगर काम गर्दैनौँ, त्यो विज्ञताको साथ फरक फरक हुनसक्छ। म एउटा विज्ञताको मोडेलमा पनि म एउटा अहिले हामी सँगसँगै छौँ, तथापि मेरो विज्ञताको मोडेल समाजवादी अर्थनीतिसँगका साथीहरूको विज्ञताको मोडेलतिर गयो होला, अर्को अहिले आएको साथीहरू अर्को मोडेलतर्फ जानुभएको होला। तथापि हाम्रा सबै चिन्तन दृष्टिकोणहरू यो गैंडाकोट नगरपालिकालाई कसरी समृद्ध नगरपालिका, विकसित नगरपालिका बनाउन सकिन्छ भन्ने तर्फ त्यो चिन्तन रहोस्। म त बारम्बार भन्ने गरेको छु, कामको सन्दर्भमा एकाकार भएर अगाडि बढौँ। हामीले काम गरिसकेपछि जनतासँग प्रतिस्पर्धा गर्ने हो, कामले जनताको प्रतिस्पर्धा देखाउने हो। अहिले हामी मात्र सडकमा छैनौँ, हामीभन्दा अन्य दलहरू बनाइरहेका छौँ। त्यसतर्फ क्रियाशीलताका साथ लाग्नुमा अनुरोध गर्दै आजको कार्यक्रम बोलाएर, हुन त गत साल पनि बोलाउनु भएको थियो। गत साल म एउटा बाटो भागलको बाटो थियो, त्यो माटो बिक्री सन्दर्भमा चलिरहेको बाटो, त्यो बाटो पिच नभएर त्यहाँका जनता डेलिगेसन आइरहेका थिए। त्यो बाटो पिच भएको सन्दर्भमा तीको ठेकेदारले बोलाएर म त्यता गएको थिएँ, आउन सकिनँ। अहिले बोलाउनु भएर आज आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा नगर प्रमुख लगायत सिङ्गो यो नगरपालिका टिम परिवार र यहाँ उपस्थित सम्पूर्ण वर्गहरूप्रति आभार व्यक्त गर्दै हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्धता साथ आफ्नो भनाइ टुङ्गाउँछु। कार्य सफलता कामना गर्छु। धन्यवाद, नमस्कार।